लकडाउनको आज सातौं दिन पुगेको छ र केन्द्र सरकार साथै राज्य सरकारले निकै गम्भीरतापूर्वक दिनदिनै यस लकडाउनलाई पालन गर्न नयाँ नयाँ नियमहरू, नयाँ नोटिफिकेसनहरू जारी गरिरहेको छ र आज फेरि एउटा नयाँ नोटिफिकेशन निकालिएको छ राज्य सरकारद्वारा, विशेष गरी प्राइभेट दवाई कम्पनीहरूमा काम गर्नेहरूको निम्ति। र यो नोटिफिकेसन निकाल्नुको औचित्य के रहेको छ, यसबारे हामीले पूर्व जील्लापाल राज यादवबाट जान्ने कोसिस गरेका थियौँ। उहाँको भनाइ के रहेको छ, हेर्नुहोस् यो रिपोर्ट। सर, आज एउटा नयाँ नोटिफिकेसन फेरि निस्केको छ, स्पेसली यो प्राइभेट कम्पनीमा जो इम्प्लोइहरू छ उहाँहरूलाई काम गरिदिने भनेर। र एक दुई दिन अगाडि यसमाथि नै धेरै इस्यु भएको थियो है, उहाँहरूले काम गर्न नचाहेको या अलिकति उहाँहरूको हेल्थ सेक्युरिटीलाई लिएर, यसमा के भन्न चाहनुहुन्छ सर?
गभर्मेन्टले अहिले प्राइभेट फार्मा कम्पनी चाहिँ अलरेडी एलाउ गरेको छ और त्यस कारणले हामीले अपिल पनि गरेको थियो कि जति पनि लेबर या वर्कर्स हो त्यो फार्मा कम्पनीमा उहाँले जोइन गर्नुपर्छ। कारण के छ कि त्यो एसेन्सियल कमोडिटी हो, त्यो मेडिसिन बिना केही हुनु सक्दैन। त्यस कारणले गभर्मेन्टले, हाम्रो सिक्किम गभर्मेन्टले 300 रुपियाँ एक्स्ट्रा पनि दिनुको लागि घोषणा गर्नुभएको थियो। अहिले हामीले त्यो अपिल गरेर उहाँले सम्झाउनु हालेको छौँ कि तपाईँले अटेन्ड गर्नुपर्छ ड्युटी, तपाईँको ड्युटी हो यो। और हाम्रो जति पनि छिमेकी हो त्यसको वर्करको जहाँ बस्नुहुन्छ उहाँले पनि सोच्दै होला कि यो मान्छे डेली जान्छ बाहिर, फेरि फर्केर आउँछ, त्यो हुनसक्छ केही इन्फेक्ट गर्नुसक्छ। त्यो इन्स्योर गर्नुको लागि हामीले अलरेडी कम्पनीजले भनेको छ कि उहाँको डेली स्क्रिनिङ होस् और डेली सेनिटाइजर्स, मास्कहरू जति पनि त्यो प्रोटेक्टिभ इक्विपमेन्ट्स छ त्यो सबै दिएर उहाँले काम लगाओस्।
सर, यो जुन 300 दिने भनिएको छ, यो स्टेट गभर्मेन्टले दिने हो या स्टेट गभर्मेन्टले कम्पनीलाई दिनु भनेर एउटा डाइरेक्सन दिएको हो सर?
स्टेट गभर्मेन्टले बाउन्ड गरेको छ कम्पनीजहरूले कि कम्पनीजहरूले एक्स्ट्रा दिनुपर्छ।
सर, एउटा केस पनि आएको छ यो निमटार एरियामा एउटा पञ्चायतमाथि एक्सन भएको कुरा छ, यो जुन चाहिँ सोसियल डिस्टेन्स मेन्टेन नगर्दाखेरि, यो के हो सर? अरूमा कस्तो छ यसमा?
हामीले इन्सिडेन्ट कमान्डर्स बिडिओज एसडिएम्सले एपोइन्ट गरेको छ। अब हामीले उहाँले इन्स्ट्रक्सन दिएको छ कि यो तपाईँको जिम्मेदारी हो कि कहीँ पनि ग्यादरिङ नहोस्। अब कारण के छ कि हाम्रो यो 4 या 5 दिन छ नि, यो एकदम क्रुसियल छ। यसमा हामी अगर सिरियस हुँदैन त यो लकडाउनको केही मतलब छैन। कोही पनि केस डिटेक्ट हुन्छ त यो 4 या 5 दिनमै हुन्छ। त त्यस कारणले हाम्रो बेसी इम्फेसिस हो कि कहीँ पनि क्राउड नहोस्, जति पनि मान्छे छ त्यो घरमै बसोस्। और त्यस कारणले अब यो निमटारमा हिजो आयो कि बेनिफिसियर्सको लिस्ट उठाउनुको लागि पब्लिकले बोलाइहाल्यो। अब बेनिफिसियर्सको लिस्ट उठाउनुको लागि पब्लिकले बोलाउनु पर्दैन, मात्र पञ्चायत और कोही पनि मान्छे जति बिडिओजहरू बसेर कुराकानी गरेर लिस्टमा डिटेक्ट गर्नु मात्रै हो कुन कुन गभर्मेन्ट इम्प्लोइ हो, बाँकी लिस्ट अलरेडी छ, त्यो बेसी काम छैन त्यसमा। त त्यस कारणले पब्लिकले आउनु पर्दैन, जुन जेन्युन मान्छे हो त्यसले इन्स्योर गर्छौँ हामी कि उहाँले पाउँछ, कहीँ पनि बाहिर नहोस्, केही जरुरत छैन। और होम डेलिभरीमा पनि हामीले इन्स्ट्रक्सन दिएको छ कि तपाईँ अगर प्याकेट बाँड्नुको टाइममा कोही पनि ग्यादरिङ नहोस्, कहीँ पनि ग्यादरिङ भएपछि यस्तो एक्सन हुन्छै हुन्छ। अब हामीले के कारण छ कि अब यस्तो एक्सन गरेपछि पब्लिकले रिसाउँदै होला, तर यो टाइम चाहिँ नि उहाँले खुस गर्नुको होइन, यो टाइम उहाँले बचाउनुको हो। खुस गर्नुको लागि हाम्रो पुरा उमेर छ, त्यसमा खुस गर्नु सक्छौँ हामी, तर यो 15 दिनमा बचाउनु हाम्रो काम हो। त्यस कारणले हामी स्ट्रिक्ट एक्सन लिँदैछौँ। और यो मेसेज पनि दिनु चाहन्छु कि अगर फेरि पनि यस्तो कोही केस आयो त हामी पुलिस केस गर्छौँ और त्यसमा एक्सन पनि हुन्छ।
सर, 7 डे भइसकेको छ है, पब्लिक मुभमेन्ट सुरुवातभन्दा अहिले झन् बेसी देखियो। आज हामी एमजी मार्गमा गएर आएका थियौँ है, जुन नर्मल अरू बेला त्यो बजार बन्द हुँदा जुन नर्मल मुभमेन्ट छ त्यस्तो प्रकारको हामीले देख्यौँ। कतिको अझै सिरियसनेस लिनुपर्ने आवश्यकता तपाईँ पब्लिकलाई भन्न चाहनुहुन्छ?
हामी अलिकति के छ कि हामीले पञ्चायत पञ्चायतमा एउटा इमर्जेन्सी भेहिकल, एउटा मेडिकल इमर्जेन्सी भेहिकल र एउटा बाइक दिएको छ। और एसडिएम अफिसमा 5टा भेहिकल राखेको छ इमर्जेन्सीको, मेडिकल इमर्जेन्सीको लागि। डिसी अफिसमा 10वटा भेहिकल राखेको छ, कोही पनि कल गरेर सर्भिस युज गर्नु सक्छ। त्यस कारणले अलिकति सायद प्रब्लम होला। कारण के छ कि बेसी ब्याङ्क्सको मान्छे और सेलेरी बनाउनुको लागि अहिले क्योंकि यो लास्ट मन्थ हो, सेलेरी पनि दिनुपर्छ, त्यस कारणले हामीले पास पनि अलिकति इस्यु गरेको छ, एक दिनको लागि, 2 दिनको लागि। त्यस कारणले मुभमेन्ट अलिकति बेसी हुनसक्छ, तर पब्लिकको मुभमेन्ट हामी एलाउ गर्दैन। उहाँले घरमा बसेरै मतलब सेलेरी पाओस्, त्यस कारणले हामीले इम्प्लोइजहरूले एलाउ गरेको छ। त्यस कारणले हुनसक्छ कि अलिकति होला, तर पनि हामी त्यसमा ध्यान दिन्छौँ अहिले।
कतिको सिरियसनेस पब्लिकले अझै अप्नाउनु पर्नेछ आगामी दिनमा सर, यसमा के भन्न चाहनुहुन्छ?
अब यो 10 दिन छ नि एकदम क्रुसियल हो, पब्लिकले बुझ्नुपर्छ कि यो 10 दिनमै कोही पनि केस आउनु सक्छ त यो 10 दिनमै आउँछ। त यसमा ढिल नलिनुहोस्, यस्तो नसोच्नुहोस् कि 5 दिन भयो, 6 दिन भयो, अब खतम भइहाल्यो होला। अहिले मेन काम अहिले हो हाम्रो 15 तारिकसम्म, कारण के छ कि जति पनि केस डिटेक्ट हुन्छ त्यो 14 दिनमा डिटेक्ट हुन्छ। त्यो 14 दिनमा डिटेक्ट गर्नु, अब 14 दिन भएको छैन, 5-6 दिन भएको छ। त्यस कारणले हाम्रो होम क्वारेन्टाइन, फेसिलिटी क्वारेन्टाइन अहिले बढिरहेको छ नम्बरहरू सबै। हामी पञ्चायत पञ्चायतमा गएर मान्छेहरूले ट्रेक गरेर उहाँले होम क्वारेन्टाइन गरेको छ। जुन सिरियस छ उहाँले फेसिलिटी क्वारेन्टाइनमा हालेको छ, ट्राइज फेसिलिटीमा हाल्छु, टाइम टाइममा स्याम्पल्स पठाउँदैछौँ। त्यसको मतलब हो कि कुरा सिरियस हो, अलिकति तपाईँ सिरियस भएर बस्नुहोस् घरमा।
सर, विशेष गरेर अर्बन पोर्टरहरू जो छ उनीहरूको डे टु डे वेजेसमा डिपेन्ड गर्ने मान्छेहरू हो र अहिले अब कम्प्लिटली लकडाउन भएपछि अर्बनको जो पोर्टरहरू छ उनीहरू अलिकति फाइनेन्सियली ब्रोकडाउन पनि भइरहेको छ।
त्यो तपाईँको कुरा ठिकै हो।
यसलाई के एउटा इनिसिएट गर्नुभएको छ?
अब अहिले त्यस कारणले हाम्रो सिएम साहबले अलरेडी एनाउन्स गरेको छ कि 1 तारिकदेखि जति पनि खानाको मेटेरियलहरू, प्याकेटहरू बनाउँदैछौँ हामी, त्यो 1 तारिकदेखि हामी बाँड्नु स्टार्ट गर्दैछौँ। बाँड्नुको टाइममा बस हामी यो इन्स्योर गर्छौँ कि कोही पनि ग्यादरिङ नहोस्। हामी घर घरमा दिन्छौँ और सबैले इन्स्ट्रक्सन दिँदैछु अहिले कि 3 मिटरको 1 मिटरको जस्तो गेप बनाएर फेरि ह्यान्डओभर गर्नुपर्छ सामान। यस्तो छैन कि फोटो खिचाउनु थाल्यो, इकट्ठा गरिहाल्यो, उता कोही लिडर आयो, लिडर आएर फेरि बादमा बेसी भेला भयो, यस्तो कुरा हामीले गर्नु सक्दैन। और होम डेलिभरी हामी गर्छौँ त्यो प्याकेटको। हामीले यो इन्स्योर गरेको छ, सबै जिएमसी बिडिओजले यो जिम्मा दिएको छ, गाडी लगाएर तपाईँको घरमै तपाईँको आइटम आइहाल्छ। तो यस्तो नसोच्नुहोस् न कि हामी घर बाहिर जानुपर्छ, नै त हामीले पाउँदैन। अगर तपाईँ जुन जेन्युन हो, तपाईँको लिस्टमा नाम छ, पक्का पाउँछ। जति पनि लेबरर्स छ उहाँको लागि हामीले अहिले नयाँ नोटिफिकेसन निकालेको थियो, उहाँको सेलरी पाउँछ उहाँले और रेन्ट पनि, रेन्टको लागि पनि हामीले पब्लिकले भनेको छ कि रेन्ट नउठाउनुहोस् यो महिनाको लागि। और कोही पनि यस्तो अगर फेरि पनि डिफल्टर हुन्छ त्यसको अगेन्स्टमा केस हुन्छ। लेबरर्सको लागि हामीले कन्ट्र्याक्टरले जिम्मा दिएको छ कि कोही पनि अगर लेबर तपाईँको अन्डरमा थियो और फेरि बादमा अहिले तपाईँले केयर नगरे और बाहिर जाँदैछ त उहाँको जिम्मेदारी हो और उहाँको अगेन्स्टमा केस हुन्छ। तो उहाँले भनेको छ कि तपाईँ ध्यान दिनुहोस्। अहिले सबै ध्यान दिँदैछ, यस्तो कुरा छैन। और कोही पनि लेबर हो, कहीँ कोही भी हो, चाहे नेपालको हो चाहे बाहिरको हो, उहाँले प्याकेट पाउँछ गभर्मेन्टको इन्स्ट्रक्सनको हिसाबमा।